कृस्टल कछुवा, सुख शान्ति समृद्धि। कछुवालाई दिव्य प्राणीको रूपमा लिइन्छ। हिन्दू धर्ममा मात्र नभई चिनियाहरूले पनि कछुवालाई विशेष महत्त्वका साथ हेर्ने गरेको पाइन्छ। वैदिक सनातन धर्मले भगवान विष्णुका 24 अवतारमध्ये कूर्म अवतार अर्थात् कछुवाको अवतारलाई दोस्रो अवतारको रूपमा व्याख्या गरेको पाइन्छ। कछुवा भएको घरमा लक्ष्मीले वास गर्ने र प्रशस्त धनलाभ हुने मान्यता रहेको छ। उपत्यकाका नेवार समुदायमा घर बनाउँदा जगमा ढुङ्गाको कछुवा राख्ने चलन भए पनि कसै कसैले माटो र तामाको कछुवा पनि राख्ने गर्छन्। कछुवाले घरको भार थाम्ने र जग बलियो हुने विश्वास काठमाडौँ उपत्यकाका नेवारी समुदायमा विद्यमान छ। वास्तुशास्त्र अनुसार घरको जग किटान गरिसकेपछि जग हाल्ने साइत हेरिन्छ। साइतको दिन विधिपूर्वक जगमा पूजा प्रार्थना गरिन्छ। घर बनाउने जमिनमा समयबजी छरिसकेपछि जगमा पूर्व र उत्तरको बीचमा पर्ने ईशान कोणमा कछुवाको मूर्ति राखिन्छ। ढुङ्गाको कछुवा राख्नु प्राविधिक भन्दा पनि सांस्कृतिक हिसाबले महत्त्वपूर्ण छ। यद्यपि ढुङ्गाले जग बलियो बनाउने भएकोले ढुङ्गाको कछुवा राख्ने चलन सुरु भएको हो। धार्मिक तथा सांस्कृतिक महत्त्व। नेपालको हिन्दू संस्कृतिमा कछुवालाई लक्ष्मीको प्रतीकको रूपमा मान्ने चलन छ। घरमा कछुवा वा कछुवाको मूर्ति राखेमा धन प्राप्ति हुने विश्वास गरिन्छ। कछुवा धनकी देवीको रूपमा पूजा गरिने लक्ष्मीको वाहन पनि हो। त्यसकारण कुनै पनि पक्की संरचना बनाउँदा जगमा कछुवाको मूर्ति स्थापना गर्ने प्रचलन रहेको छ। त्यसैले भक्तपुरको दत्तात्रेयको गरुड स्तम्भ र सिंह स्तम्भ कछुवाको ढुङ्गाको कछुवामाथि उभिएका छन्। त्यति मात्र होइन, कछुवालाई गङ्गाको रूपमा मानिन्छ। कछुवालाई पाताल लोकको जलाशयको प्रतीकको रूपमा समेत मान्ने गरिएको छ। पाताल लोकको जलाशयमाथि बसेर कछुवाले मर्त्यलोक वा पृथ्वीलोकको भार थाम्ने जनविश्वास छ। कछुवाले संसार थाम्ने परम्परागत विश्वासले त्यही विश्वासको जगमा कछुवाको मूर्ति राख्ने चलन चलेको पाइन्छ। भक्तपुर दरबार क्षेत्रको तलेजु मन्दिरमाथि कछुवा वाहनसहित लक्ष्मीको मूर्ति पनि रहेको छ। यसरी कछुवालाई लक्ष्मीको प्रतीक र पाताल लोकको प्रतीकको रूपमा वास्तुकलाको महत्त्वपूर्ण पक्षको रूपमा अङ्गीकार गरेको परम्परा भेटिन्छ। काठमाडौँ उपत्यका प्राचीन इतिहास बोकेका मन्दिर तथा भवनमा कछुवाको मूर्तिलाई विभिन्न रूपमा स्थापित गरेको पाइन्छ। फेङसुई चिनिया परम्परामा कछुवाको प्रभावले दीर्घायु प्राप्त हुने मान्यता छ। वास्तुशास्त्र अनुसार घरमा कछुवा राख्दा शान्ति, सद्भाव, दीर्घायु र धन प्राप्ति हुने विश्वास छ। घरलाई नकारात्मक ऊर्जाबाट जोगाउन कछुवा राख्ने गरिन्छ। घर वा कार्यालयमा कृस्टल कछुवा राख्नाले आर्थिक समस्या हराउँदै जाने मान्यता छ। कछुवाको मूर्तिले सकारात्मक ऊर्जालाई आकर्षित गर्ने र वास्तुदोष हट्ने जनविश्वास छ। कछुवाले व्यक्तिगत र व्यावसायिक जीवनमा दृढता ल्याउँछ। कछुवा राख्ने ठाउँ। वास्तुशास्त्र अनुसार कृस्टल कछुवालाई उत्तर दिशामा राख्नु शुभ मानिन्छ। यस दिशामा धनका स्वामी कुबेरको आसन रहन्छ। यसबाहेक शत्रुबाट पनि मुक्ति मिल्छ। यसलाई सुत्ने कोठामा राख्नाले अनिद्रासँग लड्न मद्दत गर्छ। घरको मन्दिरमा पहेँलो कपडामा कृस्टल कछुवा राख्ने हो भने शुभ फल प्राप्त हुन्छ। घरलाई नकारात्मक ऊर्जाबाट जोगाउन प्रवेशद्वार अर्थात् मूल ढोकामा कछुवा राख्न सकिन्छ। साथै तिजोरी अर्थात् पैसा राख्ने ठाउँमा राखेमा प्रशस्त धन आर्जन गर्न सकिन्छ। घरको मूल ढोकामा राख्नाले शान्ति कायम भइराख्छ। अफिस तथा कार्यालयको टेबलमा कृस्टल कछुवा राख्नाले आर्थिक उन्नति हुनुका साथै रोकिएका कामहरू पनि पुरा हुन्छन्। झरना वा माछाको ट्याङ्की नजिक कछुवाको मूर्ति राख्नु सौभाग्य मानिन्छ। कछुवालाई तामाको प्लेट, पित्तलको प्लेट, क्रिस्टलको प्लेट र चाँदीको प्लेटमा राख्न सकिन्छ। पानी राख्दा कछुवाको खुट्टा डुब्ने गरी राख्नुपर्दछ। यसरी राख्दा यसको प्रभाव दोब्बर हुन्छ। वास्तुविज्ञहरूका अनुसार बुधबार, बिहिबार र शुक्रबार जस्ता कार्यदिवसका दिन घरमा कछुवाको मूर्ति राख्नका लागि उत्तम दिन मानिन्छ। सन्तान जन्माउनका लागि यदि कुनै घरमा सन्तान छैन भने सन्तान प्राप्तिका लागि विशेष प्रकारको कछुवा राख्नु आवश्यक छ। एउटा ठुलो कछुवाको पिठ्युमा अर्को सानो बच्चा कछुवा पनि भएको कछुवा घरमा राख्नाले सन्तान प्राप्ति हुन्छ। धन प्राप्तिका लागि कछुवालाई धन प्राप्तिको सूचक पनि मानिन्छ। यदि कसैलाई धन सम्बन्धी तनाव छ भने त्यस्ता व्यक्तिले क्रिस्टलले बनेको कछुवा आफ्नो कार्यस्थल र धन सञ्चय गर्ने ठाउँमा राख्नु आवश्यक छ। व्यवसायमा सफलताका लागि व्यवसाय र अफिसमा लगातार भइरहेको नोक्सानीलाई रोक्नका लागि सफलताको अवसर पाउनका लागि मेटलले बनेको कछुवा आफ्नो पसल, अफिस र बेडरुममा राख्नु आवश्यक छ। रोगबाट बच्नका लागि यदि घरका कुनै न कुनै सदस्य लगातार बिरामी भइरहन्छ भने यसबाट बच्नका लागि माटोले बनेको कछुवा घरमा राख्नु आवश्यक छ। नयाँ व्यापार सुरु गर्नका लागि यदि तपाईँले नयाँ व्यापार सुरु गर्नुभएको छ अथवा गर्ने सोच्दै हुनुहुन्छ भने चाँदीले बनेको कछुवा राखेमा यो निकै शुभ मानिन्छ। यस्तो गर्दा व्यापारमा कसैको खराब नजर लाग्दैन। परीक्षामा सफलता पाउनका लागि प्रमोसन र परीक्षाका लागि पित्तलले बनेको कछुवाले सफल बनाउन सहयोग गर्दछ। झगडा समाप्त गर्नका निम्ति यदि घरको सदस्यमा धेरैजसो लडाइँ झगडा भइरहन्छ भने घरमा कछुवाको जोडी राख्नु आवश्यक छ। यस्तो गर्नाले घरका सदस्यबीच चलिरहेको मनमुटाव सिद्धिने र माया प्रीति बढ्नेछ।